यस्तो दामी, यस्तो भनेर देखाइदिनु। कसरी हो यो भैया?
यहाँ चाहिँ मन्नत मागेर पैसाहरू फाल्छ मान्छेहरूले होइन, अन्त मान्छ कि
300 500। भैया तपाईँ आयो,
के भएको?
म दिउँ बाँदरलाई एउटा खान्छ, होस् खान्छ अरे, टोक्दैन।
खाँदैन अहिले।
लु म चाहिँ साथीहरू यो दिन्छु है।
जानु अहिले खोर्सानीलाई अम्लाई खाँदिनँ।
हेलो नमस्ते सबैजनालाई है। मेरो भोइस सुनेको छ कि छैन? गाडीहरू पुरा आइरहेछ अनि त्यो भएर आज चाहिँ हामी चाहिँ जाँदैछौँ सिलगढी। सिलगढी गएको है, के सानो काम छ, त्यही भएर आज चाहिँ मैले यहाँ चाहिँ बाघपुल है, जो चाहिँ अब हाम्रो यो यता सिक्किम यता रम्फूहरूबाट आउने बाटो चाहिँ यहाँ चाहिँ बाघपुल भन्छ है। उयो मङ्की उयो बाटो देखाएको कोही डरै लाग्छ, यस्तो देखाइदियो नि।
यो चाहिँ हो टिस्टा खोला, यो बाघपुल। ऊ काँक्रा खाने हो, काँक्रा खाने हो।
बाँदरहरू चाहिँ यता डेन्जर बाँदरहरू छ। अब चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ उता गएर एकातिर देखाउँछु है। अहिलेलाई चाहिँ
बाई गाइस। ल गाइस, अब चाहिँ हामी काँक्रा खाने
काँक्रा खाना। यो चाहिँ बाघपुलमा चाहिँ भिन्दै मजा आउँछ नि त।
आयो।
यहाँनिर देखाइदिनु यो नदीहरू यस्तो दामी, यस्तो भनेर देखाइदिनु।
वा,
कसरी हो यो भैया?
यहाँ चाहिँ मन्नत मागेर पैसाहरू फाल्छ मान्छेहरूले होइन, अन्त मान्छ कि राम्रो हुन्छ।
300 500। यहाँ चाहिँ एकदम राम्रो छ नि त है।
ऊ हेर्न पानी ऊ आयो, my God.
भैया बाँदर आयो, भैया बाँदर आयो।
ए के गरेर
डर लाग्यो भैया तपाईँ आयो,
के भएको?
ए हो, हेरेको हेर्नु, खै दिनु त, म दिउँ बाँदरलाई एउटा दिन्छ, खान्छ, होस् खान्छ अरे, टोक्दैन।
ए खाँदैन अहिले।
लु म चाहिँ साथीहरू यो दिन्छु है।
जानु अहिले खोर्सानीलाई अम्लाई खाँदिनँ।
हजुर डर लाग्यो।
फ्यालिदिनु न, फ्यालिदिनु त्यहीँबाट। घरमा आइआएको भनेको
यहाँ चाहिँ साथीहरू सिलगढीमा चाहिँ एकदम पानी परेर यस्तो भइरहेछ। यहाँतिर पानी पुरा परेछ। अघि उताबाट आउँदा गरम थियो, अहिले पानी परेर यस्तो भइरहेछ। यस्तो पानी परेको कि यहाँ डुबाउ हुन रहेछ पानी। ल साथीहरू, यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ गाडी पार्किङ गर्दैछ यहाँ खाना खाने। अनि त्यही भनेर भएर चाहिँ गाडी यहाँनिर पार्किङ गर्दैछ भैयाले, यहाँनिर पार्किङ गर्नु भनेर। अब चाहिँ हामी ऊ पर जाने खाना खानु है। यहाँबाट उत्रेर यहाँ चाहिँ हामी पार्क हिँडेको। ल मर्गैराम, ल हाम्रो हुल चाहिँ यहाँ छ। यस्तो पानी परेर यस्तो डरलाग्दो भइरहेछ है यहाँ चाहिँ। आउँदाखेरि घाम थियो, यहाँ आइपुग्दा पानी। नानी खाना खाने जग्गा पाइस्? हात धुनु पर्ने अरे। ल यहाँ चाहिँ हामी यस्तो डरलाग्दो भिड भइरहेछ,
आएगा होइन, जग्गै मैला
यस्तो बिघ्न भिड छ बापा। मेरो पनि हात धोइदिए।
यहाँ दूर दूर पानी चुँदैछ।
यहाँ चाहिँ खाना खानु आएको, यस्तो बिघ्न भिड भएर चाहिँ ठाउँ छैन रहेछ। खाना खाने जग्गा पाइयो। यस्तो बिघ्न भिड छ के यहाँ चाहिँ।
यस्तो भिड भएछ है पैसा।
कहाँनिर? ए पुरा भिड भएर चाहिँ यस्तो डरलाग्दो भइरहेछ यहाँनिर। यहाँ चाहिँ खाना खानेको भिडले गर्दा टर्न नपाएर बल्ल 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 यहाँनिर चाहिँ यहाँ जग्गा पाइयो। यहाँ चाहिँ एकदम राम्रो पाउँछ अरे नि त खाना। अनि यहाँ चाहिँ एकदमै बेसी मात्रामा लाइनमा उभिनु पर्ने हुँदो रहेछ। अनि त्यही भएर चाहिँ बल्ल बल्ल हामीले चाहिँ सिट पाएको छ है। अब चाहिँ हामी खाना खानु बसेको, हाम्रो दुईजनाहरू पर बसिरहेछ, एकै जग्गा बस्नु पाएन सिट नभएर चाहिँ।
म त यहाँ छु।
हामी एकछिनमा यहाँ चाहिँ अब चाहिँ हामी एकछिन मार्केट जाने यहाँनिर है। यहाँ चाहिँ
मिथुनको नानीलाई म ढुक्क चढाइदिन्छु।
कि नाइकीको हेर्ने, नाइकीको यस्तो जर्डन।
अब चाहिँ हामी यहाँबाट ओह्रालो जानु। तल बहिनीहरू तल गइरहेछ, छिटो गर्नु हौ। त्यति खानु पनि कति टाइम लगाएको कि उयो डस्टबिन हाल खान्न अब। ल हामी चाहिँ आइपुग्यो है। यहाँ चाहिँ गाडी पार्क गरेर यहाँ चाहिँ हामी गाडी। ल अब चाहिँ हामी यहाँबाट निस्क्यो। अब चाहिँ जाँदैछ भित्र। ल अब चाहिँ हामी लुगा चेन्ज गर्छु म। ल अब साथीहरू हामीले चाहिँ लुगासुगा फेऱ्यो है। लुगासुगा फेरेर चाहिँ अब चाहिँ हामी सब्जी ल्याउनु जान्छ एकछिन बजार। त्यहाँदेखि सब्जी ल्याएर आएर चाहिँ बनाउनु पर्ने छ। अनि चियासिया खाएर एकछिन रेस्ट गर्ने। अघि आएर चाहिँ एकछिन रेस्ट गरेँ है। अब चाहिँ हामी एकछिन बाहिर जाने सब्जीहरू किन्नु। ल आज के के हुन्छ है म सबै अपडेटहरू तपाईँलाई दिन्छु। राम्रो नराम्रो जसोसुकै जेसुकै भए पनि हजुरहरूको माया अनि सपोर्ट। ल अहिले चाहिँ अब हामी चाहिँ बजार गएको, अहिलेलाई चाहिँ बाई बाई गएको। ल जाउँ। होइन पर गएर डिसाइड गरौँ न अन्त। ल के भएछ? ल यहाँ त सब्जी किन्दैछ। सब्जी कसरी अरे? यहाँ चाहिँ अब चाहिँ सब्जी किनेर जाने। सब्जी सब्जी यहाँ चाहिँ गाई हिँडेको हिँडेको गर्दैछ आम्मा। यहाँ चाहिँ रात परेर चाहिँ कस्तो सेतो पो देखेँ त हौ। गाईले चाहिँ पक्का बनायो यहाँ।
मलाई धनियाँ पनि हालिदिनु नि यो।
यहाँ सब्जी किन्दैछ।
धनियाँ मासु किन्न म सब्जी
अँधेरो पो देखेँ त हौ। अब त सब्जी किनिसक्यो। अब हामी के किन्ने हो है? मासु। मासु किन्ने अरे अब। यहाँ हेर्नु न
यो पालेको त भोलिलाई त कस्तो हुन्छ होला।
यिनीहरू
सिमी कसरी हो?
40 रुपियाँ अरे। ल
पौवा अरे हौ। यो फुलकोपी
सब्जी अलिक उयो रहेछ है, अलिक भक्कु भक्कु पैसा लाग्ने। के भन्छ दाम? कता निस्किने अब हामी? सब्जी मन्डी। ल साथीहरू अब चाहिँ हामी चाहिँ आया यहाँ माथि छतमा आएको। यहाँबाट त यस्तो दामी नजारा छ। यस्तो चाहिँ हामी यहाँ बसेकोदेखि चाहिँ यो अपार्टमेन्टको माथि छतबाट चाहिँ यस्तो देख्छ है। यस्तो छ, राम्रो छ जग्गाहरू। यहाँ तल चाहिँ यस्तो छ है, स्विमिङहरू गर्ने यस्तो दामी चाहिँ। पानी परेर पानी परेर पानी परेर यस्तो भएर चाहिँ भर्खर रोकिएर चाहिँ यत्तिको मजाको दिन भयो है आज त। आज चाहिँ पानी परेर भए पनि राम्रो भएको छ दिन चाहिँ। यो चाहिँ सिलगढी सालुगढा आयो, सालुगढा हो यो चाहिँ। सालुगढाको अन्दर घुसायो हम लोग। यो राम्रो छ जग्गा चाहिँ।